सबैभन्दा पहिले हाम्रा त्रिवेणी युवा क्लब फाल्गुन 6 7 8 आसामको पार्टनरलाई हाम्रो मुजोर्लुङ केलाङ समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले हाम्रो मुजोर्लुङ केलाङ समूहका कलाकार भाइ बहिनीहरूले स्वागत नाचिराख्नु भएको छ। र कलाकारहरूको नाम रहेको छ विवेक लिम्बू।
पाठा र पाठी जब सानो हुन्छ ताते ताते हिँड्दा हिँड्दै अलिकति उमेर पुग्छ र बोका हुन्छ सानो पाठा चाहिँ पाठाले पाठीले प प गर्दै खुट्टा पे पे गर्दै बोकाले गरे जस्तै बोकाले गर्छ भने पाठीले ने ने भन्छ। यही लाङ हामीले नकल गरिरहेका छौँ। यो भन्दा पछाडिको लाङ रहेको छ पुतली लाङ अर्थात् तेलफेम्बा नाच। पुतली लाङ हरेक हाम्रा नौजवान युवा युवती अर्थात् 16-17 का नानीहरूले एकदम मन पराउने गर्दछन्। र पुतली जहिले पनि फुलको रसमा फुल चुस्न आउने गर्छ र फुरफुर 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 गर्दै नाच्ने गर्छ। त्यस्तै हाम्रो कलाकार भाइ बहिनीहरूले नकल गरिरहेका छन्। आदरणीय सम्पूर्ण असाङ्गु बजारमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैले स्वीकार दिनुहोला।
Hello, hello, check. Hello, hello, hello.
र हाम्रो याक्थुङबा संस्कार अनुसार हाम्रो केलाङमा जीव जन्तु प्राणीहरूको नकल गर्दै हाम्रो मजोलुङ केलाङ समूह पनि यस त्रिवेणी युवा क्लब नेपाल फाल्गुन्द 6 र 7 आङसराङ असाङ्गुमा उपस्थित भएका छौँ। योभन्दा पछाडिको नाच रहेको छ सर्पनाच अर्थात् ओसेलाङ। ओसेकमा अर्थात् सर्प पनि हामी कहिलेकाहीँ देख्ने गर्छौँ। त्यो पनि भाले र पोथी भएपछि लरबरिँदै लरबरिँदै गाँठो पर्दै आकाश छुन्छु भन्दै लऱ्याङ र लुरुङ लऱ्याङ र लुरुङ गर्दै जताततै लडिरहेको कहिलेकाहीँ देख्न पाइन्छ। त्यसकै नकल गरिरहेका छन् हाम्रो कलाकार भाइ बहिनीहरूले। योभन्दा पछाडिको लाङ रहेको छ परेवा लाङ, परेवा नाच। हाम्रो जहिले पनि चखेवाको जोडी भन्छौँ परेवा। हामीले प्रायः याक्थुङबा संस्कार अनुसार बिहे गर्दाखेरि लगन गर्दाखेरि जसले पनि आशीर्वाद दिने गर्छ, परेवाको जोडी जस्तै रहनु, परेवाको जोडी जस्तै माया प्रीति लगाएर बस्नु भनेर भन्छन्। त्यसरी नै हाम्रो परेवाहरू पनि यसो हेर्दाखेरि फुर्सदको समयमा हेर्दाखेरि भाले परेवा र पोथी परेवा जहिले पनि जुम्रा मारामार गर्दै कपाल कोराकोर गर्दै बसिराखेको देखेका हुन्छौँ। त्यही नकल गर्दै हाम्रा कलाकार भाइ बहिनीहरूले नाच देखाइराख्नु भएको छ।
अर्थात् कागवालाङ। कागवा पनि त कहिलेकाहीँ भालेले का का गर्दाखेरि पोथी कागले कागवा काग भन्दा का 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 भन्छ, त्यतिले पट्याउन खोजेको हामी बुझ्छौँ। का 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 पट्याउँदैछ। का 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 का। योभन्दा पछाडिको नाच रहेको छ कुकुर नाच अर्थात् कोचोलाङ। कुकुर पनि त कहिलेकाहीँ जता कतै बाटोमा अर्थात् एउटा भित्ता देख्दाखेरि खुट्टा यसरी उचालेर फ्यास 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 हान्छ, त्यसरी नै अब त्यसकै नकल गर्दै हाम्रो मुचोतलुङ केलाङ समूहका कलाकार भाइ बहिनीहरूले आफ्नो लाङ देखाइराख्नु भएको छ कोचोलाङ। एउटा खुट्टा त माथि नै छ नि त, दिइरहेछ। योभन्दा पछाडिको नाच रहेको छ हात्तीलाङ। हात्ती पनि त हामी प्रायः सबैले देखेका छैनौँ होला, कमाले मात्रै देखेका छौँ। हात्ती गणेश मान्छे पनि भन्ने गर्छौँ, प्रायः जसो तराई क्षेत्रको जङ्गलमा मात्रै हुन्छ। र बुढापाकाले भन्नुहुन्थ्यो जङ्गलमा जाँदा हात्तीले त पुरा यसरी पो दिन्छ है, यसरी यी धान उठेको कि के हो, यसो गर्छ, यसरी नाचिराखेर देख्छौँ भनेर भन्नुहुन्थ्यो। त्यसकै नकल गर्दै हाम्रो कलाकार भाइ बहिनीहरूले खुट्टा पछाडि पछाडि नाचिराख्नु भएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू स्वीकारिदिनु होला। योभन्दा पछाडिको नाच रहेको छ छेपारो नाच अर्थात् खङ्गे मलाङ। एकदम च्यालेन्जेस। हामी बाटोमा हिँड्दै गर्दा अर्थात् घाँस काट्न जाँदाखेरि माथि रुखो टुप्पोमा अथवा मकैको त्यो के भन्छ अर्थात् केहीमा पनि बसेर टाउको यसरी आइज आइज भन्छ, ऐ ऐ ऐ गर्दै च्यालेन्ज दिन्छ। त्यसकै च्यालेन्ज यसै गर्दै हाम्रो कलाकार भाइ बहिनीहरू अब आइज आइज भन्छ, अर्कोले आऊ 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 भन्छ, त्यसरी लिइरहेका छन्। अलि बिस्तारै गर्नुहोला, मुन्टो भाँचिन सक्छ, यहाँ हस्पिटल टाढो छ। योभन्दा पछाडिको लाङ रहेको छ आर्मी लाङ, आर्मी नाच। अब प्रायः जसो हामी सबैलाई आर्मी बन्न मन लाग्छ, आर्मी पुलिस सरकारी जागिर खानु मन लाग्छ, तर के गर्नु र विडम्बना, हामी हाम्रो केलाङ समूह त आर्मी पनि बन्न सकेन। तैपनि नकल गर्दै हाम्रो कलाकार समूहहरू नकल गर्दै हुनुहुन्छ। यो भन्दा पछाडिको लाङ रहेको छ धराने, कसरकमा धराने। किन धराने भनेको हो, हाम्रै पहाडबाट झरेर तल धरानमा बस्नुहुन्छ, उहाँहरू चाहिँ कसरी नाच्नुहुँदो रहेछ एकपल्ट हेरौँ है त। धराने कसरकमा, हाम्रा लाउरेहरूको कसरकमा। अब लौरे लौरे भन्दा भन्दै म त मर्ने बेला भइसकेँ। अब अस्ति लौरो साथी भिडेको तर एकपल्ट पनि मलाई लान्छु भन्दैनन्, म कालो भएर होला सायद, अकल बिन्दाङ भयो नि हौ। फेरि पनि म धन्यवाद दिन चाहन्छु त्रिवेणी युवा क्लब नेपाल फाल्गुन 6-7 आङस्राङ असाङ्गु पाँचथरलाई। योभन्दा पछाडिको लाङ रहेको छ घोडा लाङ अर्थात् अन लाङ। खै के हो, घोडा कसरी नाच्छ त्यो त मैले देखेको छुइनँ, तर म जहिले पनि घोडाको छेउमा जाँदाखेरि गर्छ। अब खुट्टा के गरेको, मलाई हान्नै खोजेको हो कि खानै खोजेको हो कि, मलाई त डर लाग्छ, त्यही भएर छेउमा जान्दिनँ। र पनि हाम्रा कलाकार भाइ बहिनीहरूले घोडाकै नकल गर्दै आफ्नो लाङहरू प्रस्तुत गर्दै हुनुहुन्छ। अब यो पछाडिको लाङ रहेको छ कसरकमा 3, कसरकमा 3। हाम्रा मुजोदलुङ केलाङ समूहका कलाकार भाइ बहिनीहरू, अब हाम्रो अर्को लाङ पनि थपिएको छ पुत्तु केलाङ। अलिक छिटो छिटो आफ्नो नृत्य देखाइदिनु हुन पनि अनुरोध गर्दछु, किनभने समय पनि अलिक कम भएको कारणले गर्दाखेरि। पुत्तु केलाङ अर्थात् पुतुके र ढुकुर त फाल्टै फाल्टै होला सायद। त्यो म चाहिँ तामे ढुकुर भन्छु, त्यो ठुलो रातो हुन्छ, तर त्यो सानो सानो सेतो हुन्छ नि, त्यो चाहिँ पुतुके भन्छु। त्यो पुतुके तु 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 गर्छ भालेले भने पुतुके तु भन्दा अर्कोले चाहिँ तु।
तुखु तुखु गर्छ। म प्रायः घाँस काट्न जङ्गलमा गइरहँदाखेरि देखिराखेको हुन्थेँ। पुतु केलाङ पुरा फकाउँछ, सुरुमा मान्दैन, फुरफुर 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 नाच्छ, तर अन्तिममा चाहिँ पट्याएरै छोड्छ। पुतुके दुख भन्दा अर्कोले तुखु तुखु तुखु। यसरी नै हाम्रा कलाकार भाइ बहिनीहरूले पनि पुतुकेकै नकल गर्दै आफ्नो नृत्य देखाइराख्नु भएको छ। र हाम्रो यति भन्दै हाम्रा कलाकार भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब युमदेन अर्थात् बिदा माग्दै युमदेन लाङ नाच्नु होला।
प्राविधिक समस्याका कारण हाम्रा कलाकारहरूको नामावली हामीले पेश गर्न सकिरहेका थिएनौँ। ढिलै भए पनि उहाँहरूको नामावली म पेश गर्न चाहन्छु। कलाकारहरू हुनुहुन्छ विवेक लिम्बू, मेनुका लिम्बू, भीम लिम्बू, मन्जु लिम्बू, सगुन लिम्बू, दीक्षा लिम्बू, सनम लिम्बू, एन्जिला लिम्बू, लाओना लिम्बू, सोफिया लिम्बू, सबिन लिम्बू, बिनु लिम्बू, अटल लिम्बू, आकृति लिम्बू, मिक्सेन लिम्बू र मनिषा लिम्बू। यो हाम्रो केलाङ ढोल नाच जति नाच्यो उति आइटम आउँछ, जति नाचे पनि कहिल्यै नसकिने केलाङ। यस्तो हुँदाहुँदै पनि समयको अभावका कारण हामीले केही समय सीमा पनि राखेका थियौँ। उहाँहरूले आफ्नो सम्पूर्ण प्रस्तुतिहरू प्रस्तुत गर्न पाउनु भएन होला, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। आगामी दिनहरूमा यसलाई पनि हामी संशोधन गरेर अघि बढ्ने छौँ।
धन्यवाद हाम्रा त्रिवेणी युवा क्लब नेपाल फाल्गुन 6 र 7 आङसराङ असाङ्गुका सम्पूर्ण समिति ज्यूहरू र सम्पूर्ण हाम्रा उपस्थित महानुभावहरू, बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो केलाङलाई हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। र सबैभन्दा यस 2081 एले तम्ते 5084 को बलिहाङ तङनामको पनि सम्पूर्णलाई हाम्रो मुजोलुङ केलाङ समूह र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना भन्दै म लोकमान शेर्मा पनि बिदा हुन चाहन्छु। धन्यवाद सेवारो।
Thanks for watching.